म्याग्दी घर भएका हाल जापानमा रहेका एक नेपाली युवकको आयो साह्रै दुःखद खबर। आफ्नै प्रेमिकाले गरिन् चक्कु प्रहार गरी हत्या युवकको। 21 वर्षीय एक युवकको आफ्नै प्रेमीद्वारा छुरी प्रहार गरी एकचोटि होइन दुईचोटि छुरी प्रहार गरी एक युवकको हत्या भएको छ जापानमा। उनको जुन हत्या भयो ती युवकको घर चाहिँ नेपाल म्याग्दी, उनी पोखरा बस्दै आएका थिए। उनी वैदेशिक रोजगारीको सिलसिलामा उनी केही समय अगाडि मात्रै जापान पुगेको हामीलाई एक भिडियो प्राप्त भएको छ। त्यो भिडियो तपाईँहरूको माझमा राख्नेछौँ र आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। यो भिडियो हेरिसकेपछि सक्दो सेयर गर्नुहोला यो भिडियोलाई, आगामी दिनमा यस्ता घटनाहरू ताकि नघटुन्। अबको पालोमा यो पुरा तपाईँहरूको माझमा जानकारी राख्न चाहन्छु।
आफ्नो छोराको भविष्य राम्रो होस्, छोराको भविष्य उज्जवल होस् भन्ने सपना बोकेर छोरालाई विदेश पठाएकी आमा बुबा अनि दाजुभाइ दिदीबहिनीले आफ्नो छोराको मृत्युको खबर सुन्दा कतिसम्म पीडा भयो होला त्यो परिवारलाई हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो हाम्रो कल्पनाभन्दा बाहिरकै विषय हो। निकै हृदय विदारक घटना घटेको छ दर्शकवृन्द। जापानबाट एउटा निकै दुःखद खबर आएको छ। जापानमा बस्दै आउनुभएको एकजना नेपाली भाइको निकै दुःखद निधन भएको छ। उहाँको हत्या भएको छ। घटना कसरी घटेको थियो म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। यो दृश्यमा देखिएका भाइ हुन् बादल छन्त्याल, जो जापान आएको धेरै समय पनि भएको थिएन। भाइको हत्या भएको छ। भाइ हामीमाझ हुनुहुन्न। यति बेला भाइको पार्थिव शरीरलाई नेपाल लैजाने तयारी भइराखेको छ। त्यसैले आर्थिक सङ्कलन भइराखेको छ। सक्नुहुन्छ भने कृपया हजुरहरूले पनि सहयोग गरिदिनुहोला। भाइको आफ्नै दाजु तेजन छन्त्यालले फेसबुक मार्फत एउटा यस्तो भावुक स्ट्याटस लेख्नु भएको छ, म तपाईँहरूलाई पढेर सुनाउनेछु। मेरो भाइ यति बेला यो संसारमा छैन, भाइको हत्या भएको छ। यो कुरा साँचो हो, तर जुन देशले मेरो भाइलाई मार्यो, जापानमा मेरो भाइको मृत्यु भयो, म त्यही देशमा मेरो भाइको अन्तिम दाह संस्कार गर्न चाहन्न। मेरो भाइको दाह संस्कार नेपालमै होस् र मेरो बुबा आमा दाजुभाइ दिदीबहिनीले मेरो भाइको अन्तिमचोटि अनुहार हेर्न खोज्नु भएको छ। त्यसैले मेरो भाइको पार्थिव शरीरलाई नेपाल लैजाने तयारी भइराखेको छ। मसँग धेरै आर्थिक पैसा छैन, त्यसैले सक्नुहुन्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला भनेर उहाँले आफ्नो ब्याङ्क डिटेल पनि छोड्नु भएको छ। म त्यो ब्याङ्क डिटेल तपाईँहरूलाई मेरो टिकटकको कमेन्ट लिङ्कमा लेख्ने नै छु। र भाइको घटना कसरी घटेको थियो भन्दा भाइ जापान आएको धेरै भएको थिएन। उहाँ वैदेशिक रोजगारकै सिलसिलामा जापान आउनुभएको थियो र एक वर्ष अगाडिदेखि नै उहाँ एउटा जापानिज युवतीसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो र उहाँहरू सधैँ जस्तो एउटै होटेलमा आइतबार भेटघाट पनि गरिराख्नुहुन्थ्यो। भाइको घर नेपाल चाहिँ म्याग्दी जिल्लामा हो, तर हाल पोखरामा बस्दै आउनुभएको थियो। र त्यो दिन आइतबार पनि भाइ आफ्नो प्रेमिकालाई भेट्नको लागि त्यही होटेलमा जानुहुन्छ। उहाँहरूको प्रेम सम्बन्धमा दरार आइराखेको थियो। उहाँहरू छुट्ने क्रममा हुनुहुन्थ्यो र अन्तिम भेटघाट गरौँला भनेर दुवैजना त्यो होटेलमा जानुभयो। चिवा प्रिफेक्चर स्थित फुनाबासी सीमामा रहेको त्यो होटेलमा दुवैजना छिरिसकेपछि त्यहाँ झगडा सुरु भयो र ती युवती जो 30 वर्षकी थिइन्, ती महिलाले भाइमाथि चक्कु प्रहार गरिन्। एक ठाउँमा होइन, दुई दुई ठाउँमा प्रहार गरिन्। त्यसपछि भाइको घटनास्थलमै मृत्यु भयो। आफ्नै प्रेमिकाले आफ्नो प्रेमीलाई हत्या गरेर मारिन्। यति बेला ती प्रेमिकालाई प्रहरीले नियन्त्रणमा त लिइसकेको छ, तर अनुसन्धान अझै जारी छ। भाइ, तिम्रो आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली, तिम्रो स्वर्गमा बास होस्। र ती बुबा आमा जसले आफ्नो कलिलो छोरालाई गुमाउनु पर्यो, त्यो आफन्त जसले आफ्नो कलिलो भाइलाई गुमाउनु पर्यो, सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र त्यो हत्यारा, त्यो पापिनी, त्यो प्रेमिकालाई धेरैभन्दा धेरै, कडाभन्दा कडा सजाय होस्।
दर्शक महानुभावहरू, तपाईँहरूलाई एउटामा हामीले जानकारी राखिसकेका छौँ ताकि यस्ता घटनाहरू आगामी दिनमा तपाईँको घरमा, तपाईँको छिमेकमा नघटोस् भनेर तपाईँहरूको माझमा एउटा सन्देशमूलक नै भनौँ न, यस्ता घटनाहरू नघटुन् भनेर हामीले यस्ता भिडियोहरू सम्प्रेषण गरेर तपाईँहरूको माझमा सार्वजनिक गर्ने गर्छौँ। तपाईँहरूको मनमा आफ्ना विचारहरू केही न केही त खेलिरहेको होलान् कुराहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्न सक्नुहुन्छ। त्यो विचार लेख्नको लागि तपाईँलाई कसैले नै पनि रोकछेक गर्न पाउँदैन। आफ्ना विचारहरू लेख्नुहोला, अमूल्य विचारहरू, स्वतन्त्र विचार लेख्ने, बोल्ने जहीँ पनि हामीले पाइन्छ, त्यो अधिकार हाम्रो हो। त्यसैले आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। अनि अलिकति ध्यान दिने कुरा के छ भने, हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, हामी नेपाली भयौँ, कुनै ठाउँमा गयौँ, वैदेशिक रोजगार सिलसिलामा अथवा पढाइको सिलसिलामा गयौँ, पार्ट टाइम जब गर्छौँ, त्यो कुरा सबैलाई थाहा छ। तर त्यसरी लभ पर्नुभन्दा अगाडि धेरै कुराहरू सोचेर मात्रै लभ पर्नका लागि लाखौँ नेपालीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दस हमला जोडेर बिचरा भर्खरै गएका थिए उनी, 21 वर्ष मात्रै पुगेका ती युवक, उनको परिवारले पनि केही हुन्छ, अब चाहिँ के राम्रो गर्छ, जापानमा पुगेको छोरो पुग्यो भन्ने सोच थियो होला। अहिले माथि कहाँ छाँगाबाट तल खस्नु भयो त, होइन र? आजको पछिबाट म ग्याबरन बिदा हुन चाहन्छु, बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।